र अन्य आयात निर्यातका समस्याहरू छन्, सेजका समस्याहरू छन् र चाहिँ विद्युतका समस्याहरू छन्। यस्तै गरी अन्य कुराहरूलाई हामीले चाहिँ हाम्रो एउटा एजेन्डामा राखेका छौँ र त्यसलाई हामीले यस क्षेत्रका उद्योगी व्यवसायीसँग, स्थानीय निकायसँग सहकार्य गरेर सधैँ सक्रिय रूपमा यस क्षेत्रको विकासका लागि, सिद्धार्थनगर लगायत लुम्बिनीको पर्यटन विकासका लागि र यस क्षेत्रलाई हराभरा गराउनका लागि र भैरवा मण्डपको कुरो छ, भैरवा मण्डपका लागि पहल गर्नका लागि लगायत तमाम समस्याहरूमा हामीले अगाडि बढेर योजनाबद्ध तरिकाले काम गर्ने मैले सोच बनाएको छु। र अब आउने सालमा हामीले जुन छैटौँ पटकसम्म सिद्धार्थ उद्योग वाणिज्य सङ्घले भैरवा महोत्सव गरिसकेको छ र हामीले यस वर्ष हाम्रो महोत्सव गर्ने पालो पनि हो। हामी कहीँ भए पनि हामीले ठाउँको खोजी गरेर महोत्सवको कामलाई तत्कालै हामीले आगामी महिनादेखि नै अगाडि बढाउने योजना बनाएका छौँ। त्यसै गरी म आज यहाँहरूलाई घोषणा गर्न चाहन्छु, आउँदो नयाँ वर्ष वैशाख 1 गतेको सङ्घारमा 2075को सङ्घारमा हामी चाहिँ भैरवा सडक महोत्सवको आयोजना गर्नेछौँ। हाम्रो साथीहरूको बिचमा कुराकानी भइसकेको छ। यो कामलाई हामी केही दिनपछि नै लगातार अगाडि बढाउनेछौँ र यही आउँदो चाहिँ नयाँ वर्षमा हामी सडक महोत्सव गरेर हाम्रो टिमको कामलाई अगाडि बढाउने म यहाँ अनुरोध गर्न चाहन्छु।
यता जानु।
पद अनुसार उभिनु नि अब।
यो पदिया श्रृङ्खला मिलाएर बस्नु त। पछाडि।